प्रेसर दिने त्यो काम त राजनीतिक पार्टीहरूले गरि नै रहेको छ। राजनीतिक पार्टीहरूले डिमान्ड पनि गर्दैछन्, त्रिपक्षीय वार्ताको डिमान्ड पनि गर्दैछन्। त्यो उनीहरूको क्षेत्र, प्राइमेरी एरिया उनीहरूको हो। हाम्रो काम एसेन्सियली चाहिँ विचार उत्पन्न गर्ने, विचारको सृजना गर्ने, उपयुक्त ठाउँमा इन्टरभेन्सन गर्ने, त्यो हाम्रो काम हो। र उपयुक्त ठाउँमा त्यो विचारले प्रदान गरेर राख्नु त्यो हाम्रो काम हो। हामी आफ्नो काममा आफ्नो लागिरहन्छौँ। हाम्रो जो प्राइमेरी कोर एरिया हो त्यसमा हामी निरन्तरता दिइरहन्छौँ।
बङ्गालमा अब बङ्गालबाट यो त छुट्टिने कुरा हो है। बङ्गालको मेजोरिटी जो छ उनीहरूले त यसलाई विरोध नै गरिरहेको छ।
भनाइ यो छ, मान्नु यो छ कि गोर्खाल्यान्डको निर्माण हुनु हो भने यसमा सबै स्टेक होल्डर्स, चाहे त्यो स्टेक होल्डर गोर्खाल्यान्डको पक्षमा होस् या गोर्खाल्यान्डको विरोधमा होस्, ती सबैमा एउटा कन्सेन्सस बिल्डिङ, एउटा इन्टरेक्सन हुनु जरुरी छ। हामी यही मान्छौँ कि बातचित गर्दा सबैसँग बातचित गर्नु जरुरी छ। हाम्रो पक्षधर मात्रै होइन, केवल हामीसँग जसको हाम्रो मतामत मिल्छ उनीहरूसँग मात्रै होइन, तर हामीसँग मत नमिल्ने जतिजना स्टेक होल्डर्स छ सबैसँग इन्भल्भ हुनुपर्छ भन्ने हाम्रो सुरुदेखि विचार छ र त्यही विचारमा हामी स्थिर छौँ।
यसको लागि जस्तै अब स्टेट गभर्मेन्ट अहिले रन जसले जुन चाहिँ पार्टीले गरिरहेको छ टिएमसी पहिलाको।
In fact, they were all for it. We had put up two proposals, and either this or that. That is because it's very important that you have to see all the options available. You just can't go on one particular option only. जस्तो कि मुनिषले भन्यो अहिले भर्खर कि when you go to Delhi, they ask, if you leave out South Jalpaiguri and Cooch Behar, then they ask you, how are you then taking care of national security? If you are dividing this sensitive area which you call Siliguri Corridor into two states, then does that not mean compromising on security? So that's how they ask you. So you have to be prepared for that. You have to keep all the options, पुरै optionहरूलाई examine गरेर. And जब हामीले examine गर्यो त हाम्रो अगाडि यही दुईटा प्रपोजल आयो, यो दुईटा अप्सन आयो। एउटा त पहिला जो डिमान्ड थियो त्यो त्यसको मुताबिक जसमा साउथ जलपाइगुडी र कुचबिहार सामेल थिएन, र अर्को proposal is when you include South Jalpaiguri and Cooch Bihar also, and then take the whole world.
यहाँको लोकल यो माथि यहाँको जति पनि
नेसनल गोर्खाल्याण्ड कमिटी जसलाई हामी भन्छौँ, एनजीसी भन्छौँ, एनजीसीको 2 दिनको कार्यक्रम हिजो र आज यहाँ दार्जिलिङको जिमखाना क्लबमा हामीले पुरा गऱ्यौँ। हिजो एनजीसीको इन्टरनल मिटिङ थियो। हाम्रो आउँदो समयको निम्ति हाम्रो योजना एक साल हामीले एनजीसीले पुरा गऱ्यौँ। दिल्लीमा 14 सेप्टेम्बर 2017मा स्थापित भएको थियो। अनि यो एक सालको समीक्षा, एक सालको यात्राको समीक्षा पनि हामीले गऱ्यौँ। कुन कुन कुरोमा हामीले के के उपलब्धि गऱ्यौँ र आउँदो समयमा कुन प्रकारको अझै हामीले कार्यक्रमहरू गर्नुपर्ने यस विषयमा हामीले हिजो चर्चा गऱ्यौँ। साथै एनजीसीले एउटा डकुमेन्ट तयार गरेको छ जसमा चाहिँ प्रस्तावित गोर्खाल्यान्ड क्षेत्रको मानचित्र लगायत यसको स्ट्रक्चर र प्रोफाइल कुन प्रकारको हुनुपर्ने, एडमिनिस्ट्रेटिभ र लेजिस्लेटिभ स्ट्रक्चर कुन प्रकारको हुनुपर्ने, कति कुन प्रकारको डिस्ट्रिक्टहरू हुनसक्छ, कति ब्लक हुनसक्छ, कति एसेम्ब्ली सिट हुनसक्छ, कति पार्लियामेन्ट्री कन्स्टिट्युएन्सी हुनसक्छ, यो सबै विषयमा हामीले एउटा प्रस्तावित गोर्खाल्यान्ड क्षेत्रको मानचित्रमा चाहिँ हामीले बृहत चर्चा गऱ्यौँ हिजो। र आज त्यही मानचित्रलाई हामीले दार्जिलिङका सबै पोलिटिकल पार्टीहरूलाई बोलाएर उहाँसँग पनि अझै अन्तर्क्रिया हामीले गऱ्यौँ, अन्तर्वार्ता गऱ्यौँ, ताकि यसको द्वारा हामी यस मानचित्र बनाउने अभियानमा, एक्सर्साइजमा हामीले अझै सार्पन गर्न सकौँ हाम्रो कुरोहरूलाई भनेर। अनि आज यस पोलिटिकल पार्टीहरूसँग दार्जिलिङमा भएका विभिन्न पोलिटिकल पार्टी सबैजनाको पार्टिसिपेसन थिए, उनीहरूसँग बृहत बातचित गऱ्यौँ र हामीले उहाँलाई यसको कपी फेरि पठाउनेछौँ यो मानचित्रको। अनि यसमाथि उनीहरूको प्रतिक्रिया पाए पश्चात हामीले 18 नोभेम्बरमा दिल्लीमा यो डकुमेन्टलाई फेरि राष्ट्रिय स्तरमा पनि चर्चाको निम्ति हामीले रिलिज गर्नेछौँ। राष्ट्रिय स्तरमा एकाडेमिक्सलाई लिएर, पोलिटिकल पार्टीलाई लिएर, इन्डियाको पोलिसी बनाउने निर्माताहरूलाई लिएर यसमा अझै चर्चा हामी गरेर यसरी हामी गोर्खाल्यान्डको चर्चालाई निरन्तरता दिने अनि गोर्खाल्यान्डको केवल चर्चा मात्रै होइन तर प्रस्तावित गोर्खाल्यान्डको निम्ति सम्पूर्ण रीतिले तयारीको पनि काममा हामी लाग्नुको उद्देश्यले आज हामीले एउटा अन्तर्क्रियात्मक मिटिङ गऱ्यौँ पोलिटिकल पार्टीसँग। राम्रो भयो, उहाँको पार्टिसिपेसन राम्रो थियो, सफल भयो र यो 2 दिनको हाम्रो एनजीसीको कार्यक्रम थियो। अगाडि हाम्रो चेयरम्यान जेनरल शक्ति गुरुङले यसबारेमा तपाईँहरूलाई बताउनुहुनेछ।
त्यो लेखेर हामीले जब कागज दिन्छौँ, हामीले त्यो ड्राफ्ट जब पठाउँछौँ तब उहाँहरूले आफ्नो ओपिनियन दिन्छ। अहिले त्यो के final भएको छ, प्रपोजल मात्र हो।
See, it's very difficult to ask for their views straight away, ना, क्योंकि PowerPoint थियो, यो PowerPoint मा एकदम उनीहरूलाई स्लाइड देखाएर and suddenly ask them for the views.
So they have all requested for a draft. Draft हामी पहिलेबाट प्लान थियो उनीहरूलाई ड्राफ्ट दिनको लागि।
ड्राफ्ट चाहिँ कहिले पठाउँछ तपाईँले?
By the end of this month.
But don't you think it's so difficult to convince the people outside? Forget Siliguri, even just beyond Sukna, isn't it?
See, you like Munish just said, you got to do consensus building. You have to interact with all the stakeholders. It obviously will take a lot. It'll take a lot of while. It's not going to happen. It's not going to happen so easily. यति आसानले त हुने छैन। You have to do consensus building. You have to explain them your point of view as to why you are including their area, as to why you don't want to include their area, whichever proposal that you want to include, sort of project. So it'll take a little while. It's not going to happen so fast. You have to do consensus building.
But the biggest opposition is the nomenclature of the particular demand, isn't it? Beyond Sukna. So how do you plan to tackle? Because see, the population
हामी तत्पर छौँ, खुला छौँ। हामीले वास्तवमा डिसेम्बरमा जब कन्स्टिट्युसन क्लबमा एउटा कन्सल्टेटिभ मिटिङ यसै प्रकारको गरेको थियौँ, त्यति बेला वामफ्रन्टको पनि वरिष्ठ र शिष्ट मण्डलीका नेताहरू आएर त्यसमा पार्टिसिपेट गरेका थिए। हाम्रो विचारमा यही छ कि गोर्खाल्यान्डको स्टेक होल्डर सबैजना, चाहे प्रो गोर्खाल्यान्ड होस् या एन्टी गोर्खाल्यान्ड होस्, गोर्खाल्यान्डको मतमा हामीसँग विचार नमिल्नेहरू पनि होस्, सबै स्टेक होल्डरलाई इन्भल्भ गर्नै पर्छ यदि गोर्खाल्यान्डको मार्गमा हामी अगाडि बढ्नु हो भने।
रेजोल्युसन त हेरौँ, रेजोल्युसन त अहिले केही पनि पास गरेको छैन। हामीले यही हाम्रो यो मिटिङको इरादा यही थियो, मुद्दा यही थियो कि भाइ यो हाम्रो प्रपोजल छ यो गोर्खाल्यान्ड स्टेटको प्रोफाइल र स्ट्रक्चरको बारेमा, त्यो हामी अल पोलिटिकल पार्टिजलाई सम्झाउँ, उनीसँग डिस्कस गरौँ र अब यसपछि जब उनलाई हामीले यो यसको ड्राफ्ट दिउँला र उनको जब भ्युज आला त्यसको माथि फेरि अलिकता चर्चाको जरुरत छ भने चर्चा गरौँला, नहीं त फेरि त्यसलाई यसमा कोअपरेट गरेर, यसमा कोअप्ट गरेर हामीले आफ्नो फाइनल डकुमेन्ट रिलिज गर्ने हो, त्यही हो। There is no resolution as such. It's just that this meeting was meant for discussing this new document.